गैंडाकोट 17 अमरापुरीका मनोज सुवेदी कक्षा 8मा पढ्नुहुन्छ। विपन्न परिवारका उहाँले कक्षा 10सम्म पढ्ने छात्रवृत्ति पाउनु भएको छ। छात्रवृत्तिसँगै उहाँले झोला, कापी, कलम सहितका अन्य शैक्षिक सामग्री समेत पाउनु भएको छ। विकु बचत तथा ऋण सहकारी संस्थाले छात्रवृत्ति प्रदान गरेको हो। आर्थिक अवस्था कमजोर भएकै कारण पठन पाठनमा समस्या भोग्दै आउनुभएका सुवेदीको मुहारमा छात्रवृत्ति पाएपछि खुसी छाएको छ। खुसी हुँदै उहाँले विकुलाई धन्यवाद दिनुभयो।
मलाई कापी, कलम अनि ज्योमेट्री, क्याल्कुलेटर अनि पढाउनको लागि शुल्क पैसा अनि झोला एकदम खुसी लाग्यो। म विकुलाई धन्यवाद भन्न चाहन्छु यो छात्रवृत्ति दिएकोमा।
31 वर्ष अगाडि 26 जना युवा मिलेर 50 पैसाका दरले रकम उठाएर सुरु भएको विकु सहकारीले आर्थिक रूपमा पिछडिएका परिवारका बालबालिकालाई विगत 9 वर्षदेखि छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। यसै कार्यक्रम अन्तर्गत शुक्रबार सहकारीले विपन्न 60 जना बालबालिकालाई झोला, स्टेशनरी सामग्री, क्याल्कुलेटर, कलम र एक वर्षसम्मको शैक्षिक शुल्क प्रदान गरेको हो। छात्रवृत्ति पाएका सबै विद्यार्थीहरूले कक्षा 10सम्म यी सुविधा पाइरहनेछन्। छात्रवृत्ति वितरण कार्यक्रममा बोल्दै शिक्षा विकास तथा समन्वय इकाइ नवलपुरका प्रमुख कृष्णचन्द्र पोखरेलले सामाजिक दायित्व वहन गरेको भन्दै विकु सहकारीप्रति खुसी व्यक्त गर्नुभयो। उहाँले विकुले सहयोग गरेको छात्रवृत्तिलाई बालबालिकाको वृत्ति विकासमा खर्च गर्न अभिभावकलाई आग्रह गर्नुभयो।
सामाजिक दायित्व निर्वाह गर्ने सन्दर्भमा यो भूमिका निर्वाह गरेकोमा म संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। जो जो विद्यार्थीले छात्रवृत्ति प्राप्त गर्नुभएको छ, यो छात्रवृत्ति तपाईँको वृत्ति विकासको लागि, तपाईँको शैक्षिक उन्नयनको लागि संस्थाले गरेको लगानी हो। यो लगानी खेर जान नदिनुहोस् र यहाँले आफ्नो शैक्षिक यात्रालाई असाध्यै उत्कृष्ट ढङ्गले अगाडि बढाउनुहोस् भन्ने मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अभिभावकज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने धेरै अभिभावकज्यूहरूले आर्थिक अवस्था दयनीय भएको अवस्था अहिले हामी यहाँ पनि देख्न सक्छौँ र यो विकुले सहयोग गरेको यो छात्रवृत्तिलाई बालबालिकाको वृत्ति विकासमा खर्च गरिदिनुहोस्। कम्तीमा पनि यहाँले आर्थिक रूपले घरमा बालबालिकालाई खर्च गर्न सक्नुहुन्न भने समय दिन सक्नुहुन्छ, घरमा पढ्ने र उनीहरूलाई हौसला दिने काम गर्नुहोस्। साँच्चै उनीहरूले प्राप्त गरेको छात्रवृत्तिले सार्थकता प्राप्त गर्नेछ र उनीहरूको शैक्षिक यात्रा असाध्यै सुखमय रहनेछ। त्यो कुरामा अभिभावकज्यूहरूले भूमिका निर्वाह गरिदिनु रहेछ भन्ने पनि मैले आशा र अभिलाषा लिएको छु।
विकु बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ओमप्रसाद सापकोटाले 23वटा वित्तीय कार्यक्रम र 38वटा गैर वित्तीय कार्यक्रमहरू संस्थाले सञ्चालन गर्दै आइरहेको जानकारी दिनुभयो। उहाँले आर्थिक अवस्था कमजोर भएकै कारण विभिन्न इच्छाहरूलाई दबाएर राख्नुपर्ने दिनहरू अब गएको बताउनुभयो। विकुले सस्तो दरमा ऋण उपलब्ध गराउने र आर्थिक सुधारका लागि सहयोग गर्ने बताउँदै उहाँले हरेक दुःखमा विकुलाई सम्झन आग्रह गर्नुभयो।
छात्रवृत्ति जसरी जहाँ जसले जसरी पहिला त्यो हामी यो छात्रवृत्ति समिति छ, त्यो समिति भित्र रहेर विभिन्न सेवा केन्द्रहरूबाट आएका मान्छेहरूको छनौट गर्दै न्यायिक हिसाबले जो जहाँ जसरी अहिले आएको छ त्यसलाई कमजोर गराउने होइन, अरू सबल गराउने पक्षमा विकु लाग्नेछ। र यहाँहरूले पनि अरू केही समस्या छ भने पनि अब यो त आज छात्रवृत्तिको कुरा मात्रै भयो, हामीले गरेपछि हुँदो रहेछ भन्ने खालको कुरालाई आधार मानेर तपाईँहरू सदस्य हुनुहुन्छ, तपाईँहरूलाई केही समस्या छ भने विकु छ, विकु एउटा सहारा हो। त्यो सहाराले तपाईँले केही औद्योगिक तरिकाले काम गर्ने हो कि सामाजिक तरिकामा भनौँ घर बास व्रतबन्ध केही आफ्नो अप्ठ्यारो छ कि, अनि त्यसपछि आएर अरू आफ्नो घरमा केही कुरा आवश्यकता छ, घर हामीले यो महिलाहरूको स्वास्थ्यलाई हेरेर पनि हामीले प्रोग्राम बनाएको छ। घरमा कपडा धुँदाखेरि चाहिने मेसिनहरू विकुले दिन्छ, त्यसै दिने होइन, फेरि ऋणमा हो, तर ऋणमा भए पनि लगानी गरिदिन्छ। त्यो टाइम कपडा धुने टाइमलाई फेरि तरकारी खेती बनाउनका लागि पनि सहयोग गर्छ, अरू पैसा चाहियो भने पनि यहाँबाट दिन्छ। त्यस्तै कार्यक्रमहरू 38वटा कार्यक्रम जस्तै यो 23वटा कार्यक्रमहरू हाम्रो वित्तीय कार्यक्रमहरू छन् भने 38वटा कार्यक्रम गैर वित्तीय कार्यक्रमहरू छन्। त्यसमध्येको यो छात्रवृत्ति पनि पर्छ। त्यसमा तपाईँहरूले केही आवश्यकता छ भने हामीसँग विकु छ। विकु भएपछि मर्दा पर्दा गर्भदेखि 16सम्मका सबै कार्यक्रमहरू हामीले समेटेका छौँ, त्यो पुरा गर्न सक्नेछौँ भन्ने कुरा।
व्यक्त गर्न चाहन्छु। र आज यो कोरोनाका कारणले 2 वर्षसम्म हामीले धेरै कार्यक्रमहरू गर्न सकेनौँ। त्यसमध्येको एउटा छात्रवृत्ति पनि थियो, त्यो अहिलेदेखि सुरु गरेका छौँ र यो सुरुवात गरेर छनौट गर्ने विषय साथसाथै व्यवस्थापन गर्नका लागि सबै साथीहरू यहाँ डुम्कीबासदेखि हाम्रो चितवनको पूजाबाट मैले देखिनँ शरदगौरीसम्मका यहाँ भाइ बहिनीहरू यहाँ आउनुभएको छ। धेरै विद्यालय 34वटा विद्यालयका 60 जना विद्यार्थीहरू पढ्नुभएको छ। भोलिका दिनमा पनि हामीले यसलाई वृद्धि गर्ने अथवा भनौँ +2सम्म पनि केही सकिन्छ कि भनेर आधार बनाउन कोसिस गर्दैछौँ। र भोलिपर्सि सामाजिक तरिकाले कुनै पनि ठाउँमा गएर विकुको छात्रवृत्ति पाएको विद्यार्थी वा विकुको सदस्य भएको मान्छेले कुनै ठाउँमा पनि अड्किन्न भन्ने खालको विषयवस्तु अथवा भनौँ व्यवहार हामीले देखाउनु पर्ने आवश्यकता छ। त्यो कुरामा यहाँहरू लाग्नुहुनेछ।
कार्यक्रममा संस्थाका संस्थापक अध्यक्ष खेमराज सापकोटा, वडा नम्बर 17 का वडाध्यक्ष गोपी कण्डेल लगायतले बालबालिकाको उज्जवल भविष्यको कामना गर्दै शुभकामना व्यक्त गर्नुभएको थियो। संस्थाका अध्यक्ष ओमप्रसाद सापकोटाको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष यमुनाथ आचार्यले स्वागत र कार्यक्रम सञ्चालन सचिव प्रेमप्रसाद सापकोटाले गर्नुभएको थियो।